सम्पूर्ण मेरो फेसबुकदेखि लिएर युट्युबको मित्रलाई। र आज फेरि म तपाईँहरू समक्ष हाम्रो तपाईँको प्यारो दुधेमा आइसकेको छु है। मैले दुधेको तपाईँहरूलाई यो भिडियो लिएर आएको छु, किन भन्दाखेरि चाडबाडको नजिकमा रात्रि बेलामा यसरी दुधेमा मात्रै नभएर पहाडमा दसैँको बेला राति समयमा ठुलो पानी आएर है पहाडले एकदमै धनजनको क्षति पुग्यो। त्यो क्षतिमा दुधे पनि यसमा संलग्न रहेको छ है। र हामी सधैँ दुधे यो आइरन ब्रिज भएर हामी मिरिक, दार्जिलिङ, पशुपति, माने भन्ज्याङ ठाउँहरू जाने गर्छौँ है। त्यो दुधेको ब्रिज जो आइरन ब्रिज अहिले यो अवस्थामा रहेको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ रात्रि बेलाको पानी आएर दुधेको ब्रिजलाई एकदमै नोक्सान पारिदिएको छ है। र जति पनि टाढा टाढामा रहनुहुने है, मेरो यो भिडियो हेर्नुहुने उहाँहरूलाई जानकारी दिन्छु, दुधेको अवस्था एकदमै फेरि पनि नाजुक रहेको छ है। धेरै अब तपाईँहरूको के भन्नु, धनजनको त एकदमै नोक्सान भएको छ है। त्यो साथसाथमा यो दुधे आइरन ब्रिजको अवस्था एकदमै यस्तो अवस्था रहेको छ। यो दुधे ब्रिज भएर नै हामी मिरिक, दार्जिलिङ, पशुपति यो बाटो भएर हामी जाने गर्छौँ। यो बाटो भएर राति बेलामा नदी यसरी भएर आएर यो छेउछाउको घरहरूको घरविहीन हुन परेको छ मानिसहरू है। र मैले त्यो ठाउँमा आएर सानो भिडियो तपाईँहरू समक्ष लिएर आएको छु है। र अवस्था यस्तो छ दुधे ब्रिजको। त्यही नजिकमै दुधे ब्रिज नयाँ बनिँदै गरेको तपाईँलाई त्यो भिडियो पनि यहाँ छ र त्यो कन्टिन्यू बनिँदै गरेको छ। र पुरानो स्टिल यो आइरन ब्रिज भने यस्तो अवस्थामा रहेको छ। र जति पनि मेरा यो भिडियो हेरेर बस्ने यो सम्पूर्ण मित्र र भ्युवर्सहरूलाई, नयाँ भ्युवर्सहरूलाई जानकारी निम्ति मैले भिडियो युट्युबमा तपाईँलाई दिएको छु है। र जति पनि यहाँ वरिपरिमा रहेर है टाढा विदेशमा बस्नुभएको आफ्नो काम काज लिएर उहाँहरूको निम्ति यो भिडियो तपाईँहरू समक्ष लिएर आएको छु है। र यति भन्दै मैले यो सानो भिडियो तपाईँहरू समक्ष लिएर आएको थिएँ। र प्लिज है, जसले हेर्नुभयो, जसले मेरो भिडियोलाई मन पराउनु भएको छ उहाँहरूले प्लिज लाइक गरिदिनुहोस् है। यस्ता भिडियोहरू आउँदै दिनमा पनि तपाईँहरू समक्ष लिएर आउनेछु भन्दै यो मेरो सानो भिडियो यहीँ राख्दछु। धन्यवाद सम्पूर्ण मेरो भ्युवर्सहरूलाई।